छन्। त्यसले गर्दाखेरि अब हाम्रो अपरेसनको जुन एक वर्ष लाइन छ, एक वर्ष 14 महिना पुगेका कुनै गर्दो, त्यसलाई चाहिँ हामीले घटाउनको लागि यसले अब पक्कै पनि भूमिका खेल्छ र ट्रमा सेन्टर पूर्ण रूपमा सञ्चालनमा आएपछि हामीलाई त्यो अझ सजिलो हुन्छ। 2,35,000 लिटरको ओभरहेड ट्याङ्की सहितको खानेपानी व्यवस्थापन अन्तिम चरणमा पुगेको छ। पाइप बिछ्याउने काम चलिरहेको छ, करिब 90% प्रगति भइसकेको छ। सिटिभिटीसँग स्टोर भवनसहित करिब 3 कट्ठा जग्गा आफ्नै जग्गा हो तर फिर्ता ल्याइएको छ। यो धेरै कठिनाइका कुराहरू छन्, अहिले श्वेतपत्रमा पनि आउँछ। फोहोरलाई मोहरको रूपमा लगी मासिक रूपमा 1,71,600 रुपियाँ आम्दानी गरिएको छ भने लिक्विड वेस्टलाई अल्पकालीन व्यवस्थापन गर्दै दीर्घकालीन व्यवस्थाको लागि यसै आर्थिक वर्षमा टेन्डर आह्वान हुँदैछ। बजेट हामीसँग छ, नेपाल सरकारको पनि बजेट आएको छ। आवश्यक पर्ने हामी थप गरी हाम्रो टोली चाहिँ धुलीखेलदेखि वीर हस्पिटलसम्म पुगेर त्यो एनालाइसिस गरिसक्नु भएको छ। अब टेन्डर गर्ने अन्तिम प्रक्रियामा छ भने अस्पताल विकास समितिले आफ्नै आम्दानीबाट बनेको नेपालकै पहिलो ट्रमा सेन्टर शुभारम्भ भइसकेको छ। केही महिनामा पूर्ण रूपमा सञ्चालनमा आउनेछ। पूर्ण रूपमा सञ्चालनमा आउँदा करिब 20 करोडभन्दा बढी खर्च हुनेछ। बच्चाहरूको लागि यहाँले देख्नु नै हुन्छ, चिल्ड्रेन पार्क छ भने इन रुम प्ले थेरापी, त्यो पनि म अवलोकन गर्न अनुरोध गर्छु, त्यो पनि सुरु भइसकेको छ। अहिले अस्पतालको आफ्नै ब्लड ब्याङ्क छ, यो ब्लड ब्याङ्क पनि हामीले भित्रै नै गरेका छौँ र एक दिन बिराएर हाम्रो चाहिँ करिब 20 देखि 30 जनाको एराउन्डमा चाहिँ हाम्रो डोनेसन पनि, ब्लड डोनेसन यहीँ क्याम्पेन गर्छौँ, त्यो पनि हुने गरेकै छ। क्याडेभरिक ल्याब त्यो हाम्रो जुन पोस्टमार्टम घरको माथिपट्टि सुरु भएको छ। ल्याक्टेसन म्यानेजमेन्ट युनिट हामीले मिल्क ब्याङ्ककै कन्सेप्टबाट सिएसआर फन्डबाट ल्याउने भन्ने एक्सर्साइज पनि जारी राखेका छौँ, तर ल्याक्टेसन म्यानेजमेन्ट हामीलाई दाताबाट सहयोग आयो अनि ल्याक्टेसन म्यानेजमेन्ट युनिट इस्टाब्लिस भइसक्यो। अनि यो भनेको चाहिँ आमाको दुध फेरि बच्चाहरूले त्यहाँ जहाँ एनआइसियु भर्ना हुनुभएको छ बच्चाहरूलाई खुवाउने, त्यसले गर्दा इन्फेक्सन रेट घट्ने हुँदो रहेछ। हामीले त्यो अवलोकन पनि गऱ्यौँ हाम्रो प्रसुति गृहको काठमाडौँको, अनि त्यहाँबाट चाहिँ हामीले त्यो आइडिया पनि लिएका छौँ र केही हामीले रेफ्रिजरेटर लगायतका चिजहरू थप गरिसकेपछि त्यो पनि हामी सक्सेसमा पुग्छौँ। नर्सिङ कलेजको लागि तल्ला थप गरी फ्याकल्टी रुम ल्याब आकर्षक बनाइएको छ भने बिएन कक्षा सञ्चालनमा रहेको थियो, हामीले बिएससी चाहिँ थप्यौँ र बिएमएस चाहिँ हाम्रो आएको थियो, त्यो सुत्केरी गराउने सम्बन्धी पढाइ बढी हुने खालेवाला, त्यो चाहिँ मैले भन्न अनुरोध गरेँ। त्यो चाहिँ विद्यार्थीहरूको कम आकर्षणको कारणले हामीले चाहिँ 7जना चाहिँ पढ्नुभयो, त्यसपछि चाहिँ विद्यार्थी कम आकर्षण आउनुभयो, त्यसपछि हामीले त्यसलाई चाहिँ स्टप गरेका छौँ, एक वर्षको मात्रै हुनुहुन्छ। 2079 साल चैत्र 10 गते हामी यो चर्चामा रह्यौँ, हामी प्रतिष्ठान बनाउने कि न्याम्सको आङ्गिक बन्ने कि भन्ने चर्चा गर्दै गर्दा धेरैको मत चाहिँ न्याम्सको आङ्गिक बन्ने भन्ने आएको हुनाले हामी प्रतिष्ठानलाई छोडेर न्याम्सको आङ्गिक बन्न गयौँ। र आजको दिनमा मैले भन्नै पर्छ, यदि हामीले त्यो बेलामा प्रतिष्ठानको कुरामा प्रतिष्ठान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै हामीले बन्न सकेको भए हामीले अरू धेरै फड्को मार्न सक्ने रहेछौँ भन्ने अहिले थाहा भएको छ। त्यतिखेर हामी मन्त्री परिषदबाट डिसिजन गराउन सफल पनि भयौँ 2079 साल चैत 10 गते। तर केही उपलब्धि चाहिँ भएको छ, 23 जनामा थप एकाडेमिक पोस्ट प्राप्त भएको छ, कोही प्रोफेसर हुनुभएको छ, कोही एसोसिएट हुनुभएको छ, कोही एसिस्ट्यान्ट हुनुभएको छ र जसले गर्दा 6वटा विधामा अहिले एमडिएमएस पढाइ सुरु भइसकेको छ। यहीँ हाम्रो रेसिडेन्ट डक्टरहरू बसेर एमडिएमएस पढाइ गरिरहनु भएको छ, डाक्टर साहबले क्लास लिइरहनु भएको छ। अब बिस्तारै यसलाई पोस्ट ग्रेजुएट इन्स्टिच्युटको रूपमा पो डेभलप गर्नुपर्छ कि भन्ने हाम्रो सोच पनि आइराखेको छ। यसको पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। ड्रग इन्फर्मेसन सेन्टरको सुरुवात भएको, यो भनेको औषधि कसरी खाने, कहाँ लगाउनु पर्ने औषधि खाइरहनु भएको पनि हामीले देख्यौँ। त्यसपछि इन्फर्मेसन सेन्टर चाहिन्छ भनेर अनि धेरै बाबाआमाहरूलाई आज भन्यो भोलि बिर्सिने भनेपछि लेखेर मजाले यो औषधि यसरी खानुहोस् भनेर दिने पनि को लागि पनि हामीले ड्रग इन्फर्मेसन सेन्टर त्यो छुट्टै फार्मेसीको पछाडिपट्टि काउन्टरमा चाहिँ सुरुवात गरिएको छ। ए ब्लकको अगाडिपट्टि आमा घर बनाई सञ्चालनमा ल्याएको छ। बच्चामा एनआइसियुमा हुने आमा बस्ने ठाउँ छैन, त्यही भएर आमा घर चाहिँ हामीले ए ब्लकको पछाडिपट्टि हामीले अगाडिपट्टि बनाइएको छ। अनि हाम्रा इन्फर्मेसनहरू एलइडी काउन्टर, एलइडी आउटडोर डिस्प्लेबाट चाहिँ डिस्प्ले भइराखेको छ। राति आउँदाखेरि यहाँले एकदमै आकर्षक देख्नुहुन्छ। त्यो सँगसँगै मैले यहाँ लेख्न छुट्याएँ, अहिले महानगरसँगको सहकार्यमा हाइमास बत्ती राति यहाँ आउँदाखेरि झलमल्ल चाहिँ उज्यालो हुने गरी हामीले गरेका छौँ। अनि स्पाइनलको उपचारको लागि रोटरी क्लबहरूसँग 8वटा रोटरी क्लब हुनुहुन्छ, सहकार्यमा 10,000 स्क्वायर फिटभन्दा बढीको भवन बनिरहेको छ, जसको पहिलो तल्ला ढलान भइसकेको छ। साथै करिब 6 महिनाभित्र 2 तल्ला सञ्चालनमा आउनेछ र यसमा चाहिँ करिब करिब 82 लाख रुपियाँ रोटरी क्लबहरूबाट फन्ड आएको छ र अरू बाँकी भरतपुर हस्पिटलले नै बिल्डिङ बनाएको छ र बाँकी मेसिन एन्ड इक्विपमेन्टको लागि रोटरीको ग्लोबल ग्रान्ट अन्तर्गत प्रोग्रामहरूबाट हामी त्यसलाई ल्याउनेछौँ। एनआइओएमएचको सहकार्यमा मानसिक रोग अस्पताल बन्ने सम्झौता भई डोनेसन क्याम्पेन चलिरहेको छ।
र त्यो चाहिँ करिब करिब 34 लाख रुपियाँ त्यो एनआइओएमएचले उठाइसक्नु भएको छ है। हामी निरन्तर बेसुजी म हामी चाहिँ बेलुका राति चाहिँ जुम मिटिङमा हुन्छौँ र उहाँहरूसँग छलफल गरिराखेका छौँ। सकेसम्म छिटोभन्दा छिटो शिलान्यास गर्ने प्रयत्नमा हुनुहुन्छ। र अब हामीलाई चाहिँ छुट्टै मानसिक रोग अस्पताल चाहिँ भरतपुर हस्पिटलमा बन्दैछ, हामीले यो गरिसकेका छौँ। यहाँ पत्रकार साथीहरूलाई यो चाहिँ ध्यानमा राखिदिनु हुन अनुरोध गर्छु। र भोलिका दिनमा अहिले धेरै नै बढिरहेको यो मानसिक रोग, त्यसलाई चाहिँ निदान गर्नको लागि र त्यसलाई भोलि थप परिष्कृत परिमार्जित ढङ्गले बिरामीहरू राख्नको लागि यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सी ब्लकमा ट्रस्ट लगाई फार्मेसी कम्पाउन्डिङ, यो नयाँ हामीले काम गरेका छौँ नेपालमा। फार्मेसी कम्पाउन्डिङ जसले हाम्रो यो विभिन्न जेलहरू अनि यो हर्पिक लगायत फिनेल यिनीहरू चाहिँ हामीले उत्पादन गर्ने गरेका छौँ। क्याथल्याब बायोमेडिकलको काम भइरहेको छ, त्यहाँ हामीले सेट थपेर बी ब्लकमाथि एक तला थपी डायलिसिसको बिरामी तथा सबै कुरुवाको लागि बस्ने ठाउँ व्यवस्था यो हाम्रो विकास समितिबाट पारित भइसकेको छ। र अब त्यसलाई चाहिँ टेन्डर आह्वान गरेर त्यहाँमाथि सेड थपेर बिचमा हामी अलिकति सुस्ताएका थियौँ, हाम्रो बजेट कम थियो, बिमाबाट अलिकति कम पैसा आएको थियो। अहिले अलिकति हामीलाई चाहिँ यो आर्थिक वर्षमा आएपछि 3 किस्ता गरेर 52 करोड रुपियाँ आइसकेपछि हामी फेरि निर्माणको क्रमलाई चाहिँ फेरि अझ फेरि एकचोटि स्पिड अप गर्ने भनेर बी ब्लकमाथि पनि तल्ला थप्ने डिसिसन भइसकेको छ। रिसर्चलाई महत्त्व दिन बजेट विनियोजन तथा रिसर्च जर्नल प्रकाशन भइसकेको, रिसर्च गर्ने डाक्टर नर्सहरूलाई पनि हामी पैसा दिन्छौँ तपाईँहरू गर्नुहोस् भनेर, र जर्नल हाम्रो आफ्नै प्रकाशन भइसकेको छ। अस्ति हामीले वार्षिक उत्सवको अवसरमा पहिलो भोल्युम निकाल्यौँ अनि आफ्नै पैसालाई बैङ्कमा राखी अघि नै भने 6.5 करोड रुपियाँ, 6.5 करोडभन्दा बढी चाहिँ हामीले पैसा आम्दानी गरिसकेका छौँ। 5 वर्षको लागि कृषि विकास बैङ्क मार्फत तलब भुक्तानी हुने गरी 4 जना कर्मचारीलाई CSR fund अन्तर्गत नै हामीलाई उहाँले यो व्यवस्थापन गरिदिनु भएको छ। भरतपुर अस्पताल विकास समिति अन्तर्गत 5 वर्ष, यो अत्यन्तै महत्त्वपूर्ण कुरा, 5 वर्ष वा सोभन्दा बढी समयसम्म काम गरिरहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कार्य शुभारम्भ गरिएको छ 2 वर्ष अगाडि, जसले गर्दा कर्मचारीहरूले सेवानिवृत्तिमा को समयमा उपादान पाउनुहुन्छ र आजीवन पेन्सन पाउनुहुन्छ र अहिले नै पनि बिमा गर्नु पर्दैन। त्यसैले 20% तिर्दाखेरि सामाजिक सुरक्षा कोषबाट उपचार पनि हुन्छ र बिमाबाट थोरै पैसा हुन्छ भने त्यहाँको सिलिङ भनेको 7 लाखसम्म त नर्मल एक्सिडेन्टल सिलिङ छ। र यहाँहरूलाई मैले गर्वका साथ भन्नै पर्छ, निजी क्षेत्रबाट म आएको हुनाले त्यहाँ मैले सिकेँ अनि यहाँ गर्नुपर्छ भन्दा नेपालकै पहिलो अस्पताल सामाजिक सुरक्षा कोषमा गएको, अहिले अरू हस्पिटलले नि कपी गर्न थाल्नु भएको छ। र भोलिका दिनमा हाम्रो मन्त्रीजीसँग, मेरो अहिलेको मन्त्रीजीसँग सल्लाह हुँदा यो अत्यन्तै राम्रो काम हो, अरू अरूमा पनि यसलाई लानुपर्छ भन्नुहुन्छ, सरकारको पनि यसमा छिटो गर्नुपर्छ भन्ने चाहिँ रहेको छ। अस्पतालमा उपचारका लागि आएका बिरामी तथा कुरुवाका लागि कपडा ब्याङ्क स्थापना गरी सञ्चालनमा रहेको छ। यो चाहिँ मैले विशेष धन्यवाद हाम्रो बेसु सरलाई दिन चाहन्छु, उहाँको चाहिँ यो विशेष सक्रियता हो, यसमा उहाँको कन्सेप्ट हो। र अब मैले अहिले त यी सबै कामहरू गरियो, अरू सानातिना कामहरूलाई छोडियो, किन भन्दा पहिलो वर्षमै मैले 70 भन्दा बढी काम भनेको थिएँ, ती साना कामलाई यहाँ खुम्च्याइयो र मेजर मेजर काम मात्रै हामीले भन्यौँ। र मुख्य काम र खर्च के केमा भएछ त, के के उपलब्धि भएछ त भन्दा यहाँले यसो हेर्दाखेरि एमआरआईमा हामीले 5.5 करोड खर्च गऱ्यौँ, सरकारबाट आएको 25 करोडमा थप गरेर। क्याथल्याबमा हामीले 7 करोड सरकारबाट आएको थियो र त्यतिखेरको बजेट माग्न जाँदाको हामी दुवैजना सँगै थियौँ, कि त हामीलाई ट्रमा सेन्टर दिइदिनुहोस् कि त हामीलाई क्याथल्याब दिनुहोस् भनेपछि क्याथल्याबको 7 करोड बजेट आयो र त्यसमा हामीले 6.9 करोड रुपियाँ हामीले थप गरेर क्याथल्याब अहिले सञ्चालनमा ल्याएका छौँ। 150 भन्दा बढी केस भइसकेको छ, एकदम एकुरेसी एकदम राम्रो छ। म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु, किन भन्दा क्याथल्याबले त्यो पेस लिनलाई अलिक बेर लाग्छ भन्ने डाक्टर साहबहरूको मुखबाट सुनेको थिएँ, डाक्टर मणि यहीँ हुनुहुन्छ, उहाँहरूको टिमले जुन प्रयत्न गर्नुभयो अनि यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। सबै डिपार्टमेन्टमा भएका छन्, तर त्यो डिफिकल्ट थियो र उहाँहरूले चाहिँ यति छिटै पेस लिन सब गाह्रो हुन्छ कि भन्ने थियो, टेक्निकल्ली आफै भन्नुभएको थियो, तर प्रयत्न गर्नुभयो। यो सबैको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु। र अर्थोस्कोपिक टावर, त्यो जुन हामीले टावर मार्फत जुन दूरबिनबाट अपरेसन गरिन्छ अनि स्पाइनको पनि टावर लगायत arthroscopic tower, generator, panel board, DX x-ray machine, हाम्रो इमर्जेन्सीमा डिएक्स एक्सरे मेसिन नेपालकै अत्याधुनिक एक्सरे मेसिनभित्र पर्छ, त्यो छ। युएसजी मेसिन पनि थप्यौँ। टिएमटी जनरल बेडहरू हामीले अत्याधुनिक खालको अस्ति मन्त्रीज्यू आउँदा भन्नुभएको थियो, कति राम्रा बेड रहेछन् यहाँ त, राम्रो राम्रो बेड रहेछन् भन्नुभएको थियो। एनेस्थेसियाको work station, spinal tower, central UPS, त्यो हामीले अपरेसन गर्दै गर्दाखेरि जेनेरेटरबाट 18 सेकेन्डमा विद्युत आउँछ, तर 18 सेकेन्डसम्म अपरेसन त गडबड हुन्छ नि भनेर हामीले त्यो युपिएस चाहियो भनेर 3 चोटि टेन्डर बिड गरेर गर्दाखेरि पनि नआयो, तेस्रो चोटिमा चाहिँ बिड भयो र central UPS, AC, lab, freezer लगायत अन्य करिब सबै गर्दाखेरि 3 वर्षमा 23 करोड 10 लाख रुपियाँ चाहिँ हामीले 3 वर्षमा यी लगायतका मेसिन इक्विपमेन्टहरू हामीले पर्चेस गरेछौँ। त्यसकारण हामीले 3 वर्षमा 35.5 करोडको चाहिँ मेसिन इक्विपमेन्टतर्फ हामीले खर्च गऱ्यौँ। र अब निर्माणतर्फ इमर्जेन्सीमाथि 2 तला ट्रमा सेन्टरको लागि 11 करोड 10 लाख रुपियाँ हामीले खर्च गऱ्यौँ। ए ब्लकमाथि ट्रस्ट तथा कोठा थप 2.25 करोड हामीले खर्च गऱ्यौँ। इमर्जेन्सी र इन्डोर जोड्ने ट्रस्ट सहितको बाटो 35 लाख, त्यो जुन बाटो छ। पाइपलाइन सहितको खानेपानी ट्याङ्की करिब 2 करोड छ। फर्निचर तथा पार्टिसन कार्य भनेको फर्निचर पनि हामीले पर्चेस गर्नुपर्ने ठाउँ ठाउँमा। अब यो पुरानोलाई हामीले भत्काउँदै नयाँ योलाई यता यसलाई यता गर्दाखेरि पार्टिसनको 2.75 करोड। अब सेवाहरू पनि विस्तार भएपछि फर्निचर त्यही खालको डिमान्ड हुने। क्याथल्याब तथा बायोमेडिकल वर्किङ स्टेसन 90 लाख। किन भन्दा फर्निचर त हामीले 200वटा बेन्च त एकैचोटि थपेका थियौँ त्यो जुन बिरामीहरू बस्नको लागि। ओटी कक्ष थप, ओटी प्रतीक्षा कक्ष र लिक्विड वेस्ट सेफ्टी ट्याङ्कको लागि 80 लाख। स्पाइनल भवन अहिले जुन बनिरहेको छ त्यसमा रोटरीको 82 लाख रुपियाँ परेको छ र अरू 5.94 करोड चाहिँ यसको टेन्डर एमाउन्ट हो। विभिन्न स्थानमा शौचालय, निःशुल्क खाना वितरण घर हामीले त्यो भित्र छुट्टै बनायौँ। पोस्टपार्टम प्रतीक्षालय, आमा घर र वेलनेस क्लिनिक गरेर 78 लाख रुपियाँ। अस्पतालका विभिन्न भवनहरूको भित्री भागमा रङ रोपनी हामीले बाहिरपट्टि अहिले गरेका छैनौँ, भित्री भागमा चाहिँ हामीले त्यो यहाँले देख्न सक्नुहुन्छ। अझै पनि पान खाएर थुक्ने अझै पनि छ कतिपय ठाउँमा, तैपनि हामीले त्यो खालले पेन्ट गरेर सरसफाइ गरिसकेपछि एका दुई ठाउँ बाहेक सबै ठाउँमा अहिले चाहिँ त्यो खालको फोहोरको चाहिँ वातावरण छैन। र जम्मा 28 करोड 31 लाख रुपियाँ चाहिँ हामीले बिल्डिङमा खर्च गऱ्यौँ र कुल जम्मा 3 वर्षमा आजको दिनसम्म आइपुग्दा हिजो बेलुकाको डाटा हो यो, हाम्रो हरिभाइ र सम्झना म्याडम सँगै हुनुहुन्थ्यो र हामी त्यो डाटा खोज्दै थियौँ। कुल जम्मा 63 करोड 81 लाख रुपियाँ चाहिँ पुँजीगत खर्च भन्छौँ हामीले। यसले चाहिँ हामीलाई फेरि फेरि इन्कम दिन्छ, थप इन्कम दिन्छ। किन भन्दा हामीले सेवा विस्तार गऱ्यौँ, सबै कुरो गऱ्यौँ। अपकमिङ मेसिन अघि भनौँ नि हामीले पैसा नभएर चाहिँ अलिक चुप लागेको थियौँ, अब फेरि थप्नुपर्छ भनेपछि यहाँ डाक्टर केशव पनि आउनु भएको छ। उहाँ डाक्टर साहबहरूलाई ए डाक्टर साहब के चाहियो ल भन्दै हो उहाँहरूको तपाईँहरूलाई यता बोलाएर छलफल गर्नुभन्दा म हजुरहरूको च्याम्बरमै आएर सोध्छु भनेर च्याम्बरमै सोध्दै ल है मेसु सरलाई टेक्निकल फेरि एक्सपर्ट उहाँ हो, उहाँलाई पठाएर त्यताबाट आएपछि हामी पारित गरिहाल्ने के के हो पठाइदिनुहोस् भनेपछि लगायत डाक्टर साहबलाई मात्र नाम लिएँ, अरू डाक्टर साहबहरू सबैसँग त्यो गरिसकेपछि हामीले विभिन्न मेसिनहरू हामीले डिसिजन गऱ्यौँ, जसमा इको छ, युएसजी छ, स्किनको लेजर छ, इएनटी क्याबिनेट छ, सजिलो भाषामा राखेँ मैले, त्यो मेसिनको अरू नाम पनि हुनसक्छ। इएनटी क्याबिनेट छ, डेन्टल चेयर छ, फिजियोथेरापी इक्विपमेन्ट छ। फिजियोथेरापी दिनमा 150 जति आउनु हुँदो रहेछ, त्यसको सेवा दिनको लागि थप्नु पर्ने भयो। मेमोग्राफी छ, एडभान्स म्याक्सोफेसियल इक्विपमेन्ट छ, अनि ट्रान्सफरेबल छ र यो सँगसँगै जेनेरेटरहरू पनि त्यो त लाइनमा लागिसकेका छ। र बिल्डिङमा निर्णय भएका कामहरू चाहिँ स्टोर बिल्डिङ, यसको लागि 4 करोड रुपियाँ योभन्दा अघिल्लो बोर्ड बैठकले विनियोजन गरिसकेका छ, एक हप्ता अगाडिको बोर्ड बैठकले। र न्यू ओपिडी ब्लक, यो चाहिँ प्रिन्सिपलले हामीले डिसाइड गरेका छौँ ओपिडी ब्लक, र अब यसलाई चाहिँ कस्तो रूपमा बनाउने कसरी बनाउने भन्ने चाहिँ डिसिजन हुन बाँकी छ। प्रिन्सिपलले चाहिँ त्यो डिसाइड भइसकेको छ भने बी ब्लकमा चाहिँ त्यो माथि हामीले 1 स्टोरी थप्ने भनेर पनि गरेका छौँ भने बिमाबाट यहाँले यो कुरो हाइलाइट गर्नु, बिमाबाट अहिले पनि हामीले 60 करोडभन्दा बढी पैसा हामीले लिन बाँकी छ। बिमाबाट प्राप्त हुनुपर्ने सम्पूर्ण रकम प्राप्त भएमा हामीले जति पठाउँछौँ त्यो फटाफट रकम प्राप्त भयो 3-3 महिनामा भने हामीले के गर्न सकिन्छ त भने जग्गा हामीसँग कम छ, अहिले श्वेतपत्रमा आउँछ। अहिले हाम्रो इमर्जेन्सी भवनमाथि 2 तला थपियो, त्यो माथि 1 तला थप गर्न सकिन्छ। अनि शैक्षिक भवन हामी थप गर्न सकिन्छ। शैक्षिक भवन हामीले एकाडेमिक भवन भन्यौँ तर बनाउन सकेनौँ। यो सँगसँगै स्टाफ क्वार्टर अत्यन्तै जीर्ण छ, स्टाफ क्वार्टर बनाउनु पर्ने छ। त्यसपछि प्रशासनिक भवन पनि अब यत्रो हस्पिटल 1314 जना भइसक्नुभयो, अझै सेवा थप्दैछौँ। सरुवा रोगको 50 बेड थपिएला, ट्रमा सेन्टरमा 50 बेड थपिएला, अरू 100 बेड थपिन्छ। अब हामीलाई त प्रशासनिक भवनको हिसाब किताबले पनि अझ साँघुरो भइसकेको छ। यी कुराहरू चाहिँ हामीले थप अब आउने साथीहरूलाई यो अहिलेको आँखाले देखिएको, उहाँहरूको आँखाले फेरि देख्ला, अहिले भइरहनु भएका साथीहरू पनि हुनुहुन्छ। र यो चाहिँ यी चारवटा चिजमा थप गर्न सकिने, जसले गर्दा हामीलाई हाम्रो स्पेस पनि बच्ने र सबै कुरा पनि हुने मैले अनुरोध गर्न चाहेँ। अब श्वेतपत्रतिर जाउँ, यसलाई म एकदम सर्टमा भन्छु।
यसमा चाहिँ अघिको पनि अहिलेको पनि यहाँहरूले पिडिएफ फर्म पनि पाउन सक्नुहुन्छ या हार्ड कपी पनि प्राप्त भएको छ। भरतपुर अस्पताल मेरो गजबको लक डे परेको रहेछ। म जुन बेलामा आएर कुर्सीमा बसेँ पछि मात्रै थाहा भयो, मलाई थाहा थिएन। 13 सालमा को स्वास्थ्य केन्द्रको रूपमा सुरु भयो, 20 साल पौष 14 गते नै भएको रहेछ कि म 14 गते नै आएर कुर्सीमा बसेको थिएँ। त्यही भएर पनि होला यस्तो धेरै अस्थिर राजनीति भएर नि हाम्रो देशमा मैले पुरै टेन्योर बिताएँ। र राजा महेन्द्रबाट उद्घाटन भएर युएसएआइडीको सहयोगमा अस्पताल स्थापना भएको थियो। र भन्दै मैले चाहिँ जग्गाका पूर्वाधारहरू यहाँहरूलाई अघि कहाँ हाम्रो प्रेस सल्लाहकार बसन्तजीले चाहिँ हाम्रो फेरि अर्को कार्यक्रम छ भन्नुभएको थियो। मैले सरसर्ती जग्गाका पूर्वाधारहरूको विषयमा हाम्रो 31 बिघा 11 कट्ठा 6 धुर जग्गा भएकोमा विभिन्न हिसाब किताबले पहिले दिएका जग्गाहरू त्यो श्वेतपत्रमा सबै उल्लेख छ, कसरी कसरी भए, जस्तो त्यहाँ हाइलाइट गरिएको छ। सिटिभिटीबाट 1 रुपियाँ पनि प्राप्त हुँदैन, आँखा हस्पिटलबाट 1 रुपियाँ पनि प्राप्त हुँदैन, पुरानो मेडिकल कलेजबाट पुरानो बेरुजु देखिएको 3 करोड प्राप्त छैन, रेगुलर भाडा चाहिँ प्राप्त भइरहेको छ, 70 लाखको हाराहारीमा छ। त्यो चाहिँ प्रति मन्थको हिसाबले अहिले चाहिँ पुरानो पनि असुल गरेर अहिले एभ्री मन्थमा गएको छ।
होइन, त्यही मात्र हो।
अनि गुरु योजना अनुसार हाम्रो यी ब्लकहरू यसरी बनेका छन्, अघि मैले यहाँमा प्रश्न पारिसकेँ। भने आर्थिक अवस्था अघि नै मैले अनुरोध गरेँ, म यहाँ छिर्दाको दिनमा त्यो दिनमा हेर्दाखेरि 42 करोड समथिङ 43 करोडको हाराहारीमा हाम्रो एकाउन्टमा पैसा थियो। अनि हामीले 25 करोडसम्म करिब करिब पैसा हुँदासम्म चाहिँ हामी अलिक डरायौँ, कतिखेर सरकारबाट नआउने हो, किन भन्दा हाम्रो विकास समितिबाट 700 प्लसलाई तलब खुवाउनुपर्छ भनेपछि हामीलाई त पैसा फेरि त्यो पनि राख्नु पर्यो भनेर हामी अलि डराएको थियौँ। तर अहिले हामीसँग एकाउन्टमा चाहिँ हामीसँग 71 करोड पैसा छ, तर यो महिनाभित्रमै हाम्रो भुक्तानी भएर कामहरूको भुक्तानी हुँदाखेरि हाम्रो करिब 55 करोडमा आइपुग्छ। र त्यो भइसकेपछि हामी अब अरू पनि कन्स्ट्रक्सन लगायतका कामहरू हामी गर्न सकिन्छ। किन म अर्थशास्त्रको पनि विद्यार्थी भएको नाताले आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, कहाँनिर गर्ने कहाँनिर ब्रेक लगाउने भन्ने कुरो चाहिँ अलिकति मलाई ज्ञान भएको कारणले म अर्थको कुरा आउने बित्तिकै बैठकमा के भन्नुहुन्छ, अध्यक्षले गर्नुहुन्छ, अध्यक्षले गर्नुहुन्छ भन्नुहुन्छ हाम्रो मेयर सरले। अनि टेक्निकल आएपछि उहाँको जिम्मा यो टेक्निकल चाहिँ उहाँले भनेपछि हुन्छ भन्छु म। हाम्रो त्यसरी चाहिँ कोअर्डिनेसन भइरहेको, अरू साथीहरू दुवैजनालाई सपोर्ट गर्दै यसरी गरौँ यसरी गरौँ भन्ने सबै साथीहरू। र जनशक्तिको हिसाबमा मैले यहाँलाई अनुरोध गरिहालेँ। अब सिधै जनशक्तिमा गएँ। जम्मा 150 दरबन्दी मात्र सरकारी तर्फबाट कार्यरत, तर छात्रवृत्तिबाट आउनुहुन्छ। स्थायी कर्मचारी 188, छात्रवृत्ति करार 99, आमा सुरक्षा कार्यक्रम 11 जना, पोषण यो गरी यहाँलाई डाटा छ जम्मा 315 जना, अस्पताल विकास समिति अन्तर्गत 720 जना, ठेकेदारतर्फ 218 जना, तालिम तथा भर्ती युनिटमा 5 जना, फार्मेसीतर्फ 41 जना। हामी यहाँ आउँदाखेरि सुरुवात गर्दा 18 जना हुनुहुन्थ्यो र फार्मेसीको टर्नओभर 19-20 करोडको हाराहारी थियो। अहिले फार्मेसीको टर्नओभर 44 करोड प्लस र अहिले कार्यरत 41 जना हुनुहुन्छ। र हामीले कम्पाउन्डिङको लागि विशेष इन्सेन्टिभ सहित कम्पाउन्डिङ पनि गर्नुहोस् भनेर डिसिजन पनि गरिसकेका छौँ। भने नर्सिङ कलेजतर्फ 15 जना कार्यरत हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो टोटल चाहिँ 1314 जना अघि नै मैले अनुरोध गरेँ। र यो सवालमा चाहिँ ओएनएम सर्वे 500 बेडको लागि 1087 त्यहाँ लेखिएको छैन, 1087 कर्मचारी चाहिन्छ भनेर उहिले स्वीकृत भएको, भने स्वीकृत भनेको यहाँबाट गएको। तर अर्थ मन्त्रालयले तपाईँ करारमा दिनु पर्दाखेरि पनि अर्थ मन्त्रालयले के सोच्दो रहेछ, करार भनेर दिइसकेपछि इनकेस अस्पतालले तलब खुवाउन सकेन भने नेपाल सरकारले खुवाउनु पर्छ भनेर करार दिन पनि मन्त्रालयबाट आनाकानी हुने। अहिलेको चाहिँ जेनजी मन्त्रीज्यूलाई पनि हामीले अस्ति हाम्रो कर्मचारी युनियनका अध्यक्ष हाम्रो मेसुजी इन्डिया हुनुहुन्थ्यो, अनि हामी गयौँ, गएर भन्दाखेरि उहाँ चाहिँ तपाईँको 5 वर्षको प्लानिङ ल्याउनुहोस्, अबको 5 वर्षको फोरकास्ट ल्याउनुहोस्, अनि तपाईँहरूको तहगत वृद्धि गर्ने पनि योजना ल्याउनुहोस्, अर्यानोग्राम ल्याउनुहोस्, अनि अर्थ मन्त्रालयले ओके गरेपछि बल्ल हामीले तपाईँलाई चाहिँ करार पनि स्वीकृति गरिदिन्छौँ। 317 जनाको थप भनेर माग्न जाँदाखेरि त्यो पनि थप भएन, हामीसँग त 720 जना हुनुहुन्छ, त्यो 317 नै भएको छैन। यो चाहिँ आम पब्लिकको हिसाब किताबले अब परिवर्तन गर्ने भनेर आएको यो सरकार, हामी केही सुधार गर्छौँ, सुशासन ल्याउँछौँ भनेको के यहाँका हाम्रो कर्मचारी साथीहरू होइन यत्तिकै भर्ती हुनुभयो त, यत्तिकै भर्ती हुनुभयो भने इक्जाम लिनुहोस्, पश्चिममा उतार्नुहोस्, तर उहाँहरूलाई करार बनाउनुहोस्। करार बनाइसकेपछि हुन त हामीले एउटा थालनी गरिसक्यौँ, चाहे करार हुनुहोस्, चाहे अस्थायी करार हुनुहोस्, चाहे ज्यालादारी हुनुहोस्, तपाईँ 5 वर्षका चाहिँ यहाँ सेवा गरिसक्नु भएको छ भने सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ, तपाईँले उपादान पाउनुहुन्छ 60 वर्ष पुग्दा र तपाईँले जीवनभर पेन्सन पाउनुहुन्छ।
स्वास्थ्य सुविधा पनि पाउनुहुन्छ भनेर हामीले त गरेका छौँ। तर राज्यले त चिन्नु पऱ्यो नि त, फेरि यहाँ त समितिले मात्रै चिन्यो उहाँहरूलाई, र राज्यले चिन्नु पऱ्यो। यहीँबाट म विशेष अनुरोध गर्न चाहन्छु माननीय मन्त्रीज्यू लगायत सचिवज्यू लगायत उहाँहरूको टिमलाई, उहाँहरूले यदि सुशासन नै दिने हो भने आफ्नो क्षेत्रमा, अस्पतालको क्षेत्रमा यो भएको चाहिँ विसङ्गति हो। हेर्नुहोस्, काट्न पर्ने छ, यत्तिकै नियुक्ति भएको छ, यो भएन, प्रक्रिया पुगेन भने उहाँले लोकसेवा आयोग पठाइदिनु पर्यो। तर यत्तिकै मान्छेलाई चाहिँ जीवनभर तपाईँ चाहिँ केही पनि होइन, तपाईँले दिएको सेवा केही पनि होइन भन्न चाहिँ पाइँदैन। यो चाहिँ अन्याय हो। यहाँहरू सबैलाई थाहा छ, जुनसुकै मन्त्रीज्यू यहाँ आउँदा अब त मेरो कार्यकाल सकिने हुँदा बोल्नुभयो भन्नु होला, मैले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदा पनि भनेको थिएँ र अस्ति जेनजीको मन्त्रीज्यू आउँदा यही मञ्चबाट पनि मैले भनेको थिएँ। र यो बाहिर बस्दाखेरि पनि मैले यो सधैँ भन्ने छु कि तपाईँहरूले त्यो अधिकार पाउनै पर्छ। र ओपिडी सेवाको विषयमा हामीले यहाँहरू सबैलाई थाहा छ, 9:30 बजेदेखि 3 बजीसम्म र आफूले चाहेको डाक्टरलाई 600 रुपियाँ तिरेर विशेषीकृत ओपिडीमा हामीले देखाउन सकिन्छ। अन्तरङ्ग विभागमा पनि अघि नै हामीले बेडहरू थपिएको कुरा पनि गऱ्यौँ, यो मैले धेरै नजाउँ। अपरेसन कक्षको कुरा पनि गरिसकेँ। प्रसुति कक्षको कुरा पनि 35 जना बच्चा जन्मलेको जसको 45% अहिले भर्खर 1 बजे अगाडि त्यही मिटिङ बसेर आएको थियौँ, 45% अपरेसन हुने गर्दछ। इमर्जेन्सीमा अहिले अघि नै मैले भनिसकेँ, हाम्रोमा त्यही फार्मेसी छ, त्यही अपरेसन कक्ष, माइनर अपरेसन कक्ष छ, एक्सरे ल्याब सबै छ, प्रयोगशाला सी ब्लकमा छ। अब यो हाम्रो मापन चाहिँ ए ग्रेडको मानिन्छ। नर्सिङ कलेज अघि नै मैले भनिसकेँ, दुईटा प्रोग्रामहरू चलिरहेका छन्। कम्प्युटर, प्रिन्टर, ल्यापटप, टेलिफोन सेटहरू यो चाहिँ त्यो बेलामा हामी आउँदा करिब 90को हाराहारी थियो, मैले कम्प्युटरको कुरा गरेँ। प्रिन्टर पनि 40-50को हाराहारीमा थियो। अहिले हामीले सेवा सँगसँगै ती चिजहरू पनि बढेका छन्। र ओपिडी भिजिटको विषयमा पनि मैले यहाँ पुरै डाटा र यहाँ हेर्दाखेरि के देख्न सक्नुहुन्छ भने मैले चाहिँ एभरेज लेन्थ अफ स्टे यो चाहिँ 8 नम्बरमा छ, त्यो चाहिँ 4.1 दिनबाट 0.1 दिनबाट 4.1 दिन हुँदै 4.35 भनेको चाहिँ बढ्दै गएको छ। त्यसले गर्दा हाम्रो अकुपेन्सी चाहिँ 93% भइसकेको छ। 93% भनेको एकदमै टाइट हो, सधैँ हामीलाई बेड पाइएन भनेर बनाइरहन्छ र हामी चाहिँ सिस्टमले खोज्नुहोस्, हामीले भनेर बेड पाउने होइन, सिस्टमले पाउने हो भनेर भन्छौँ। अनि यो सामाजिक सेवा इकाइबाट लिनुभएको पनि आएको छ यहाँ 51 लाख रुपियाँको 570 जना यता लक्षित वर्गका बिरामी 3183, विपन्न वर्ग चाहिँ 570। लक्षित भनेको विभिन्न जात जाति यो लक्षित हामीले छुट्याएको छ विभिन्न। अनि भवनहरूको विवरण स्क्वायर फिटमा जति बनेको छ पुरै स्क्वायर मिटरमा, वर्ग मिटरमा यहाँहरूको समूह मैले पस्किएको छु। यो कुन कुन ब्लक कसो कसरी छन् भन्ने कुरा चाहिँ यसै यसरी छन्। अब थप्न मिल्ने भनेको इमर्जेन्सी र बी ब्लक माथि मात्रै हो, अरू सबै हामीले त्यो छानो देखेपछि माथि छाइदिइहाल्छ। एउटा त त्यो प्रोटेक्सन हुन्छ, अर्को टेम्परेचर कन्ट्रोल हुन्छ, अर्को स्पेस पाइन्छ। यी तिनवटा फाइदाले गर्दाखेरि र हामीले वरिपरि सबैतिर मोजाइक लाउने उसमा चाहिँ यो पछाडिपट्टि पोस्टमार्टमतिर जाने बाटोतिर पनि मोजाइक लाउने त्यो एक दुई दिनमै त्यो टेन्डर बिड भइसक्यो, अब खुल्दैछ। र अब यी सबै मैले बिल्डिङका कुराहरू भने। र अर्को औषधिमा चाहिँ औषधि पाइएन पाइएन भन्ने कुरा छ नि, यो हाम्रो चाहिँ जुन कानुन छ, जुन विधि विधानमा हामी बसेर चल्नुपर्छ। हस्पिटल फार्मेसीको औषधि खरिद बोलपत्र विवरण यो वर्षको टेन्डर कोड आइटम 1262 छ। टोटल टेन्डर बिडेड एकचोटिमा 904 भयो। टोटल टेन्डर नन बिडेड आइटम 358 भयो। अनि सेकेन्ड राउन्डमा जाँदा नि 130 मात्रै भयो। भनेपछि करेन्ट एभाइलेबल आइटम 904 प्लस 130 मात्रै भयो। नन बिडेड आइटम अहिले पनि 228 छ। र त्यो 228 चाहिँ पाइएन भन्ने आवाज, हामीले पाइयो भन्ने आवाज 99 भए पनि 1% आवाज, अब यहाँ त पर्सेन्टेजकै हिसाबले पनि धेरै नै भयो। भनेपछि त्यो आवाज अझ धेरै ठुलो छ। त्यसको लागि हामीले यो जुन प्रक्रिया छ त्यो प्रक्रिया हामीले परिवर्तन गर्न सक्दैनौँ। 44 करोड 20 लाख रुपियाँको औषधि बिक्री गर्ने भरतपुर अस्पतालले जम्मा वर्षभरिमा 25 लाखको मात्रै डाइरेक्ट पर्चेज गर्छ। सबै डराएर डाइरेक्ट पर्चेज गरेर पनि अख्तियार जानुपर्छ। त्यो नियम त सजिलो बनाइदिनु पऱ्यो नि। एक्सपर्ट राख्ने हो कि त्यसलाई हेर्ने अरू कुनै मेकानिजम बनाउने हो कि, चाहियो भने चाहियो नि त, मान्छे बिरामी मर्ने बेला भइसक्यो, औषधि किन्न पाउँदैन। भनेपछि यो कुरा पनि अब अहिलेको यो सुशासनका कुरा छन्, यो सुशासन नभएको कुरा हो, त्यहाँबाटै सुधार गर्नुपर्ने कुरा। यसको लागि पनि यहाँहरू मार्फत चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। अब आयो स्वोट एनालाइसिस। गर्मिलो इतिहास, स्थान विशेष 22 जिल्ला हामीले भन्यौँ, मध्य भाग पूर्वाधार अहिले चाहिँ यथेष्ट भइसकेको छ। सक्षम जनशक्ति 140 जना त चाहिँ हाम्रो कन्सल्टेन्ट डक्टर हुनुहुन्छ। यसको बल रहेको छ भने विकास समितिको क्रियाशीलताले अस्पतालको विकासमा टेवा पुर्याइरहेको छ। अस्पतालमा हाल 140 जना भन्दा बढी विशेषज्ञ चिकित्सक, 900 भन्दा बढी दक्ष नर्स, करिब 500 को हाराहारीमा नर्स हुनुहुन्छ भने अरू प्राविधिकहरू गरेर र 200 भन्दा बढी कार्यालय सहयोगी, अघि नै मैले डाटा भने। अब विकनेसमा चाहिँ अघि नै मैले भने आजको दिनमा यति धेरै पढेर स्कलरसिप पाएर एमबिबिएस गरेर र सँगसँगै नर्सिङतिर तर्फ पनि त्यस्तै इक्जाममा नाम निकालेर इन्ट्रान्स लडेर त्यसपछि पास गरेर फेरि काउन्सिल नम्बर लिएर सबै गर्नुभएको छ। न त करार हुन्छ न त सेवा सुविधा हामीले थप्न मिल्छ। थप्यो भने के भन्ने भन्दा हामीले बिमाको 10% दिने भन्ने केही समय खुवाएको, तपाईँहरूले त यो त बेरुजु देखाइदिनु भनेर बेरुजु देखाइदिनु भयो, यो त पाउनुहुन्न भनिदिनु भयो महालेखाले। हामीले नै कमाएको हो, बिमाबाट कमाएको छौँ, हाम्रै साथीहरूले मिहिनेत गर्नुभयो हुन्छ भनेर हामीले डिसिजन गऱ्यौँ। एक वर्ष कति महिना खायौँ, अनि त्यसपछि त फेरि महालेखाले बेरुजु देखाइदियो। यो खालको कर्मचारीलाई सेवा सुविधा कम छ, जुन उहाँहरूले मेहनत गर्नुहुन्छ अहिलेको युगअनुसार त्यो एकदमै कम छ। क्वार्टरको व्यवस्था छैन, मेडिकल सुपरिन्टेन्डेन्ट हुन त ठिकै छ, अब त्यतिखेर बिचमा मात्रै ब्रेक हो, नत्र भने अहिले त ठिकै भएको छ। अब मेडिकल सुपरिन्टेन्डेन्ट के हो के हो, अन्त जस्तो कि 3 वर्ष हो कि 4 वर्ष हो कि 2 वर्ष तोकिदियो भने त उहाँले योजना लिएर हिँड्नुहुन्छ नि। अनि एउटा साथीले फोन गर्छ कहाँबाट, ए फलाना नाम के राखिदिनुहोस्, फलाना नराखिदिए तपाईँको मेसो पद खाइदिन्छु। अनि बनाएको छ योजना एउटा, अनि उहाँको चाहिँ मेसो पद गुम्ने भने ल ल कहाँ हुनु भने किन हाम्रो देशमा राजनीति त्यस्तै छ। यो कुरा खुलेआम छातीमा हात राखेर भन्नुपर्छ क्या सबैले। मौका पाएपछि जसले पनि ठ्याक्कै राजनीति फोर्स लगाइहाल्यो अनि मेसु आजै खाइदिने भन्ने क्या। अनि यो चाहिँ एकदमै बर्बाद मैले देखेको है। जो मेसु हुनुहुन्छ मलाई किनेजी अथवा जो भए पनि साथीहरूको काम गर्ने त गर्नुहुन्छ नि, जसको नि आफ्नो एउटा लक्ष्य हुन्छ 3 वर्ष आएपछि म यो गर्छु, 2 वर्ष अथवा 4 वर्ष भन्ने हुन्छ नि। यो एकदमै नराम्रो कुरा हो। यसलाई त तोकिएर जसरी क्यान्सर हस्पिटलमा तोकिएर आउँछ नि, त्यो चाहिँ तोकिएर आयो भने राम्रो हुन्छ। मेसु सर एकदम ठिक हो भन्नु भयो। पूर्वाधार र जनशक्ति पर्याप्त भए पनि मेडिकल कलेज बन्न सकेको छैन। यो पनि राजनीतिक छाया पऱ्यो है साथी हो एकदम। नेपाल सरकारले एउटै लाइनमा भरतपुर अस्पताल, वीर अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आगामी वर्षबाट मेडिकल एमबिबिएस पढाइ सञ्चालन हुनेछ भनेर लेखेको र बजेटमा 5 करोड परेको, त्यसपछि हामी 5 करोड कम भयो नि भन्दा परे शीर्षक परेपछि रकमान्तर गर्छौँ भनेर आएको। राप्ती र त्यसपछि सरकार परिवर्तन भयो, यहाँलाई थाहा छ, मैले नाम लिइनँ। त्यसपछि राप्ती र पोखरामा भयो, हामी दुईटामा भएन, राजनीतिक कोपभाजनमा पर्यो। यो चाहिँ सबै जनता बराबर हुन् नि, जहाँका जनता पनि बराबर हुन्, स्वास्थ्य सेवा चाहिन्छ नि। यो खालको चाहिँ नहुनलाई हामीले खबरदारी जुनसुकै पार्टीमा जोसुकै भए पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो मेरो निष्कर्ष हो है। फेरि अपर्च्युनिटी देशकै नमुना अस्पताल बनेको छ। यहाँ मैले साथीहरूलाई सधैँ यहाँ उभिएर भन्ने गर्थेँ नि, एमएसएसको हुँदाखेरि आदमीका उमेर और कम्पनीका टार्गेट कभी घट्नेवाला नहीं है, सम्झिरहनु भएको छ। मान्छेको उमेर र कम्पनीको टार्गेट त कहिले घट्दैन, बढाउनुपर्छ है साथीहरू भनेर साथीहरूले यति मिहिनेत गर्नुभयो, 24 घन्टा मैले देखिरहेको छु। एक दुईजनाको नाम लिँदाखेरि अन्याय होला, यहीँ नजिकै भएर देखेँ हाम्रो शान्ता म्याडम, विज्ञानजी लगायतको टिम छ नि, यति धेरै 24 घन्टा उहाँहरू खट्नुभयो, अरूलाई पनि त्यस्तै राति राति फोन गरेर दुःख दिनुभयो, ती सबै चिज चाहिँ एकदम मेन स्ट्रिमिङ गर्नुभयो र तब मात्रै हामीले 88 अङ्क पायौँ। अब लिक्विड वेस्ट पनि हामीले म्यानेजमेन्ट गरिसकेपछि अरू सबै यथावत राख्दाखेरि पनि हामी 90 अङ्कभन्दा माथि हुन्छ अब आउने जेठमा हुनुपर्छ। म यो पनि विशेष अनुरोध गर्न चाहन्छु। यति हुँदा पनि सरकारी मेडिकल कलेज वा अथवा प्रतिष्ठान बनेर स्वास्थ्य र शिक्षाको आकर्षण केन्द्र बन्न सक्ने सम्भावनासँग सँगसँगै पोस्ट ग्रेजुएट इन्स्टिच्युटको रूपमा पनि विकास गर्न सकिनेछ। अस्ति मन्त्रीजीले यहीँ आएर बोल्नु भएको छ। अबको अभियान भनेको चाहिँ एमबिबिएस तुरुन्तै हुँदैन। त्यो भएपछि हामीसँग यति धेरै 140 जना कन्सल्टेन्ट डक्टर हुनुहुन्छ भनेपछि हामी पोस्ट ग्रेजुएट इन्स्टिच्युट उहाँले भन्नुभएको थियो, चण्डीगढ भन्नुभएको थियो जस्तो लाग्छ मलाई, त्यसमा हामी किन अगाडि नबढ्ने? अबको योजनामा पोस्ट ग्रेजुएट इन्स्टिच्युट भयो भने धेरै विद्यार्थीले एमडिएमएस पढ्नुहुन्छ यहाँ, त्यो लगायत डिएमको कुरा पनि बिस्तारै आउलान्, केही डाक्टर साहबहरू त आउनु नै भएको छ भने त्यो खालको हिसाब किताबले डेभलप गर्नको लागि पनि हामी जागरुक हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को भाषामा नभनिकन अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भइरहे तापनि नियमअनुसार अस्पतालले प्राप्त गर्नुपर्ने रकम समयमा प्राप्त नभएमा आर्थिक सङ्कट आउने सम्भावना हुन्छ। यो चाहिँ किनभने करिब करिब 40 लाखको हामी क्यास बिक्री गर्छौँ भनेको बेड, औषधि लगायत यी ती सबै क्यास इन्कम हुन्छ वार्षिक, र बिमाबाट अहिले 52 करोड आइसक्यो। अब हामीलाई यो सबै चलाउनलाई अब 80-90 करोड मिनिमम प्लस भनेको करिब 30 देखि 40 करोड मिनिमम आउनुपर्छ हामी चलाउन। हाम्रो बजेट 1.5 अर्बभन्दा माथिको छ।
र त्यसमा यी भाडाहरू लगायत विभिन्न चिजबाट हामीलाई करिब 10 करोडको हाराहारीमा आउँछ। अनि मेडिकल कलेजको भाडाहरू 70 लाख हाराहारीमा, विभिन्न क्यान्टिन लगायत यतापट्टि सटरहरू सबैको भाडा लगायत चिजबिजहरू, अनि आमा सुरक्षा लगायत केही भर्टिकल कार्यक्रमहरूबाट पनि हामीलाई सोध भर्न आउँछ। अस्ति मात्रै हाम्रो डायलिसिसको छुट्टै पैसा 1 करोड समथिङ पैसा पनि आयो। अनि यसरी हामीलाई अरू पैसा पनि आउँछ। हामी 1.5 अर्बभन्दा बढीको योजनामा हामी सुरु गर्दाखेरि 3 वर्ष अगाडि 50 करोडभन्दा माथिको थियो त्यो श्वेतपत्रमा। यहाँहरूसँग यदि सुरक्षित छ भने 50 करोड थियो, अहिले 1.5 अर्बभन्दा माथिको भयो। र यी खालका चाहिँ हाम्रा अब मेसिन इक्विपमेन्टहरू यहाँ विज्ञानजीले त्यहाँ क्लिक गरिरहनु भएको छ, मेसिन इक्विपमेन्टहरू हामीसँग छन्। र जाँदा जाँदै म यहाँहरू सबैसँग चाहिँ एउटा।